जय मसीह अनि गुड मर्निङ। हजुरमाझ फेरि पनि म यस सुनौलो बिहानीमा सानो छोटो स्क्रिप्ट भिडियो लिएर आएको छु। अनि हजुरहरू सबैलाई मेरो हृदयबाट अनि परमेश्वरबाट है, यसरी आजको दिनभरिको एकदमै राम्रो शुभ दिन भएको होस्। अनि फेरि पनि बुबालाई धन्यवाद दिँदछु। अनि हजुरहरू माझमा आज फेरि पनि मैले सानो स्क्रिप्ट यो वचनलाई लिएर आएको छु। अनि आजको वचन चाहिँ हामी यस प्रकारले हेर्नेछौँ। अनि यहाँ चाहिँ आज तपाईँहरूमाझ मैले है पाँचवटा यो बुँदाहरू लिएर आएको छु, पाँचवटा लहरहरू लिएर आएको छु। अनि यहाँ चाहिँ आजको शीर्षक के छ भने, परमेश्वरमा हामीलाई है जीवनको आशा हुन्छ। अनि परमेश्वरमा चाहिँ जिउँदो जीवनको के छ, परमेश्वरमा चाहिँ त्यो कुरो सम्भव छ। अनि परमेश्वरमा हामी यस्तो प्रकारले हेर्नेछौँ। अनि आजको 1 नम्बरमा के छ भने, परमेश्वरमा अनन्त जीवन छ है। सबैभन्दा हामीलाई चाहिएको, सबैभन्दा हामी जीवनमा अनि मृत्यु, अनन्त मृत्युपछि हामी खोज्ने नै अनन्त जीवन हो। अनि परमेश्वरमा चाहिँ अनन्त जीवन छ। अनि 2 नम्बरमा परमेश्वरमा जीवनको रुख छ। हालेलुया। अनि यो हामी रेभलेसन अथवा प्रकाश वाक्यको हामी लास्ट 22 पदमा पाउँछौँ। है, त्यहाँ लेखिएको छ, परमेश्वरमा चाहिँ जीवनको रुख छ भन्ने कुराहरू हामी त्यहाँ पाउँछौँ। अनि परमेश्वरमा जीवनको ज्योति छ है। आज परमेश्वरले भन्नुभएको छ, परमेश्वर हामी मत्ती मर्कुसमा पाउँछौँ यो कुराहरू, परमेश्वरले भन्नुभएको कुराहरू हामी है। अनि मत्ती, मर्कुस, लुकामा हामी त्यहाँ पढ्दाखेरि त्यहाँ ज्योति परमेश्वरले भन्नुभएको छ, म चाहिँ संसारको ज्योति हो भनेर हामी परमेश्वरले भन्नुभएको छ। अनि साँच्चै नै परमेश्वरमा चाहिँ जीवनको ज्योति छ। अनि 4 नम्बरमा हामी पढ्छौँ, परमेश्वरमा महिमाको जीवन छ। साँच्चै नै आज परमेश्वरले आज तपाईँ हामीलाई महिमा गर्नुभएको छ। अनि तपाईँ हामीलाई परमेश्वरले यति साह्रो प्रेम गर्नुभएको छ। यस कारणले गर्दाखेरि चाहिँ परमेश्वरमा महिमाको जीवन छ। अनि तपाईँ हामी चाहिँ एउटा परमेश्वरको महिमित अनि परमेश्वरको आशा, हामी चाहिँ परमेश्वरको आशा हौँ। र यसै कारणले गर्दाखेरि 5 नम्बरमा आउँछ, परमेश्वरमा शान्तिको जीवन छ। अनि परमेश्वरले भन्नुभएको छ, हारेको अनि थाकेकोहरूलाई अनि संसारको बोझहरूबाट थाकेकोहरू अनि संसारको हरेक कुरोदेखि ग्रस्त भएकोहरू म कहाँ आऊ, म बिसाउने चौतारी हो। अनि म तिमीहरूलाई तिमीहरूको थकानबाट म के गर्नेछु, तिमीहरूको थकानलाई हटाउनेछु अनि पापहरूबाट उद्धार अनि मुक्ति दिनेछु अनि शान्ति दिनेछु भनेर परमेश्वरले भन्नुभएको छ। यस कारणले गर्दाखेरि परमेश्वर चाहिँ शान्तिको के हुनुहुन्छ, जीवन हुनुहुन्छ। र यसरी नै बुबालाई धन्यवाद भएको होस्। हजुरहरूलाई भिडियो कस्तो लाग्छ, हजुरहरूले लाइक, सेयर, कमेन्ट अनि युट्युबमा पनि तपाईँहरू गएर हेर्न सक्नुहुन्छ। युट्युबमा शोभराज राई अनि येशूको प्रेम तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ है। यसरी नै यस सुनौलो बिहानीहरूमा फेरि पनि हजुरहरूमाझ मैले यसरी यस पाँचवटा बुँदाहरू लिएर आएको छु है। र फेरि पनि बुबालाई धन्यवाद भएको होस् अनि हजुरहरू सबैलाई परमेश्वरको छत्रछायामा म राख्न चाहन्छु। फेरि पनि येशू ख्रीष्टको नाउँमा जय मसीह अनि have a nice day. Thank you.